सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
कोही पनि मानिस नजिकको भनेर विश्वास गर्नु हुँदैन। यर्मिया 41:1-18। एकपटक आफ्नै नातेदार पर्ने एकजना मानिस एकल महिला कहाँ पाहुना भएर आयो। नेपाली संस्कृति अनुसार ती महिलाले आफ्नो पाहुनालाई मिठो मिठो खानेकुरा पकाएर खुवाइन्। रात पर्यो र पाहुनाले आज यहीँ बस्छु भन्यो। जब रात छिपिँदै गयो त्यही पाहुनाले आफ्नो भएभरको सम्पत्ति धम्क्याएर लिएर गयो। गदलियालाई पनि यस्तै भयो। बेबिलोनका राजा नबुकदनेसरले गदलियालाई सबै जिम्मेवारी दिएर यरूशलेमको राज्यपाल नियुक्त गरेका थिए। तर राजकीय घरानाकै कोही मानिसले उनलाई मार्ने योजना बनाए। यस विषयमा गदलियालाई पहिले नै उनका शुभचिन्तकहरूले सुइको दिएका थिए, तर उनले यो कुरा पत्याएनन्। गदलियाले इस्माइललाई भोजमा स्वागत गरे, तर इस्माइलले खाना खाइरहेको बेलामा गदलियाको हत्या गरिदिए। इस्माइलले उनलाई मार्नेछ भनेर गदलियाले कहिले पनि सोचेका थिएनन्। उनले 10 मनमा एक मन पनि नसोचेको कुरा भयो। शैतानले हाम्रो आफ्नै नजिकको मानिसलाई हाम्रो विरुद्धमा चलाउन सक्छ। नजिकका आफन्तहरूबाट नै नेपाली चेलीबेटीहरू विदेशमा बेचिएका छन्। आफ्नैहरूले आफ्नाहरूलाई रुपैयाँ पैसाको कारोबारमा धोका दिएका छन्। त्यसैले आफ्नो मानिस भनेर आँखा चिम्लेर भरोसा राख्दा हामी पनि धोकामा पर्न सक्ने हुनाले हामी जहिले पनि होसियार भएर रहनुपर्छ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।